आजको यो पुस्तक लोकार्पण कार्यक्रममा मलाई एकदमै धेरै खुसी लाग्यो। यो चाहिँ एउटा ऐतिहासिक क्षण पनि भयो हैन आफ्नो कार्यकालमा। र म सम्पूर्ण संस्थापकज्यूहरूलाई यो महिला सुरक्षा दबाब समूह स्थापना गरेर यहाँसम्म अहिले 35 वर्ष भयो हैन। यसमा चाहिँ अहिले आफूले नेतृत्व गरेर यो पुस्तक लोकार्पण गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो। त्यस्तै सल्लाहकारज्यूहरू अनि यो महिला सुरक्षा दबाबसँग आबद्ध जति पनि सञ्जाल सदस्यज्यूहरू अनि जति व्यक्तित्वहरू यहाँ आज आउनुभयो उहाँहरूले पुस्तक पढेर एकदमै प्रेरणाको स्रोत हुन्छ जस्तो लाग्छ। धेरै महिलाहरू अब सामाजिक अभियन्ताको रूपमा चाहिँ काम गर्नुभएको छ, तर जुन सङ्घर्ष सफलताको कहानीहरू छ, जुन दुःखहरू छ, धेरैलाई थाहा हुँदैन होइन। त्यसैले यो किताब चाहिँ एउटा दस्तावेजको रूपमा, एउटा इतिहासको रूपमा चाहिँ हुन्छ। अरू नयाँ पुस्तालाई पनि प्रेरणा मिलोस् भन्ने हिसाबले चाहिँ हामीले यो किताब चाहिँ प्रकाशन गरेका हौँ होइन। यो किताब चाहिँ धेरैभन्दा धेरै बढीभन्दा बढी चर्चाको विषय हुनुपर्छ। यस्तो खालको हामी महिला सुरक्षा दबाब समूहले चाहिँ पहिले नै हो, किनभने धेरैले चाहिँ अरू आफ्नो बारेमा अर्को लेखा हुन्छ, यसमा चाहिँ आफैले आफ्नो बारेमा, हामी लेखकहरू धेरै त छैनौँ, तर हामी आफैले नै आफ्नो कथा किन नलेख्ने त होइन। महिलाहरू आफै पनि लेखक हुन सक्छ नि, आफ्नो सबै सङ्घर्ष गरिरहेछ, आफ्नो कथा छ, यो त आफूले लेख्दाखेरि जति सहज सलल्ल बगेको हुन्छ नि, अरूले लेख्दा त त्यति हुँदैन भन्ने हिसाबले पनि हामीले चाहिँ सबै महिलाहरूको यो महिला सुरक्षा दबाबसँग आबद्ध भएको जति पनि सफलताको कहानीहरू हैन, कथाहरू र इन्सपायरिङ अरू नयाँ पुस्तालाई पनि यसले चाहिँ इन्सपायर हुनसक्छ भन्ने हिसाबले यो सहयात्रा प्रकाशन चाहिँ हामीले गरेको हो। पुनः म आजको यो पुस्तक विमोचनमा जति पनि आउनुभएको छ उहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु र यो सहयात्रा चाहिँ हाम्रो निरन्तरै हुनेछ भन्ने पनि आशा गर्छु, विश्वास गर्छु। नमस्कार।
धन्यवाद हजुर।